नेपाल स्काउटका कार्यकारी निर्देशक रामप्रसाद भट्टराईले कार्यकक्षमा गएर कामकाज सुरु गर्नुभएको छ। स्काउटका प्रमुख आयुक्तबाट निलम्बितमा पर्नुभएका भट्टराईलाई नियमित काम सुरु गर्न स्काउटका प्रमुख स्काउट समेत रहनुभएका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले लिखित रूपमा निर्देशन दिएपछि उहाँले शुक्रबार कार्यालय पुगेर काम सुरु गर्नुभएको हो। स्काउट कार्यकारी निर्देशक भट्टराईले आफूलाई प्रमुख आयुक्तले कपोकल्पित आरोप लगाई राष्ट्रिय कार्यकारी समिति छलेर निलम्बन गरेको बताउनुभयो। निलम्बन गर्ने काम गैरकानुनी भएकै कारण आफूलाई नियमित काम गर्न सम्बन्धित मन्त्रीबाट लिखित निर्देशन प्राप्त भएको उहाँले बताउनुभयो। भट्टराईले प्रमुख आयुक्तले आफूमाथि लगाइएको आरोपप्रति आपत्ति जनाउँदै खुल्ला रूपमा निष्पक्ष छानबिन गर्न समेत अनुरोध गर्नुभयो।
संशोधन सहितको परिच्छेद 2 ले नेपाल स्काउटको कुनै पनि कर्मचारी नियुक्ति गर्न पदपूर्ति समितिबाट प्रतिस्पर्धाका आधारमा छनौट गरी गर्नुपर्ने र कार्यालय प्रमुखका हकमा पदपूर्ति समितिले छनौट गरी राष्ट्रिय कार्यकारी समितिले नियुक्ति गर्नुपर्ने कानुनी व्यवस्था छ। साथै सोही नियमावलीको परिच्छेद 9 ले कर्मचारीहरूलाई सजाय दिन सक्ने व्यवस्था गरेको छ। तर उक्त व्यवस्थामा प्रमुख आयुक्तले कुनै पनि कर्मचारीलाई स्पष्टीकरण सोध्ने वा निलम्बन गर्न सक्ने कानुनी अधिकार देखिँदैन। तर प्रमुख आयुक्त महेन्द्रराज रञ्जितले नेपाल स्काउटको कर्मचारी सेवा नियमावली 2052 संशोधन सहितको ठाडो उल्लङ्घन गरी विद्यमान कार्यालय प्रमुख म रामप्रसाद भट्टराईलाई कपोकल्पित आरोप लगाई राष्ट्रिय कार्यकारी समितिलाई छलेर मनोमानी ढङ्गबाट निलम्बन गरेको हवाला दिँदै गैरकानुनी रूपमा एउटा अमुक व्यक्तिलाई नेपाल स्काउटको सहायक निर्देशक राजपत्राङ्कित द्वितीय श्रेणीमा नियुक्त दिई निजलाई निमित्त कार्यालय प्रमुख समेतको जिम्मेवारी प्रदान गरेको भन्ने कुरा बदरभागी भएकाले निजले गरेको भनिएको निलम्बन तथा गैरकानुनी रूपमा गरिएको कर्मचारी नियुक्ति बदर गरी मलाई यो कार्यालय र मेरो कार्यकक्षमा सहज तवरले पूर्ववत अवस्थामा कार्यालय प्रमुखको रूपमा नियमित काम गर्न मान्य युवा तथा खेलकुद मन्त्री एवं नेपाल स्काउटको प्रमुख स्काउटले हिजो मिति 2081 माघ 3 गते लिखित रूपमा निर्देशन दिनुभएको र सोही बमोजिम मैले आफ्नो नियमित कार्य प्रारम्भ गरेको विषय यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म प्रमुख आयुक्तले पूर्वाग्रही ढङ्गले मलाई लगाउनु भएको आरोप छ, म ती तमाम झुटा आरोपहरूप्रति आपत्ति जनाउँदै मेरा विषयमा खुला रूपमा निष्पक्ष छानबिन गर्न सम्बन्धित निकायलाई अनुरोध गर्दछु। साथै सदाझैँ स्काउट अभियानको विकास र विस्तारका लागि आफ्नो व्यावसायिक धर्म निभाउन प्रतिबद्ध रहेको बेहोरा समेत सम्बन्धित सबैमा जानकारी गराउन चाहन्छु। मेरो यो चाहिँ कार्यकक्षको महत्त्वपूर्ण डकुमेन्टहरू राखिएको घर रात तोडफोड भएको छ, हैन? यो अघि तपाईहरुले खिचिसक्नु भएको छ। अब यहाँ के के डकुमेन्टहरू तलमाथि भएको छ भन्ने चाहिँ मैले हेर्न बाँकी छ। अब यस्तो खालको चाहिँ यो वातावरण यहाँ पैदा भएको छ। र अब यो तरिकाले चाहिँ नेपाल स्काउटमा जो डेडिकेटेड भएर काम गरिरहनु भएका कर्मचारीहरूको मनोबल चाहिँ गिरेको अवस्था छ, डरको अवस्था छ। अब अहिले नै कर्मचारीहरू फोन स्विच अफ गरेर भागेर भएको अवस्था छ। दर्ता चलानी प्रशासन शाखाका कर्मचारीहरू भाग्नु भएको छ अहिले, हैन? र यो तरिकाबाट चाहिँ देशको सेवामा यस्ता खालका सङ्घ संस्थाहरूको, यस्ता खालका अर्गनाइजेसनको सेवामा कर्मचारीहरू पनि प्रतिबद्ध भएर लाग्न सकिरहेको अवस्था छैन। यो भएको वातावरण चाहिँ हाम्रो सिर्जना भइरहेको अवस्था छ। तर अब आजबाट म मेरो नियमित कामकाजमा फर्केको छु र जुन गैरकानुनी हिसाबले चाहिँ प्रमुख आयुक्तले गर्नुभएको कामको चाहिँ अब राष्ट्रिय कार्यकारी समितिले पनि, नेपाल स्काउटको राष्ट्रिय परिषदले पनि र सम्बन्धित निकायहरूको पनि ध्यानमा जाओस् भन्ने मेरो चाहिँ आग्रह पनि रहेको छ।
स्काउटका प्रमुख आयुक्तले मनोमानी निर्णय गरेको भन्दै भट्टराईलाई 3 महिनाका लागि निलम्बन गर्दै स्काउट सदस्य अजित लामालाई निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिएपछि विवाद भएको थियो।